धेरै खुसीको कुरो हो कि यस स्कुलले विभिन्न बाधा अवरोध पार गर्दै आज 50औं वर्षगाँठ मनाउन सफल भएकोमा म सबभन्दा पहिले यस स्कुललाई र यस स्कुलका दाता परिवारलाई लहान नगरपालिकाका तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, शिक्षा जबसम्म हामी सफल हुँदैन, हाम्रो देश, हाम्रो नगर, हाम्रो समाज पनि सफल हुँदैन। र त्यही अनुसार आज म धन्यवाद दिन चाहन्छु दाता परिवारलाई जो यो स्कुललाई यहाँसम्म पुर्याउनु भएछ। यस स्कुलका व्यवस्थापन समितिलाई धन्यवाद दिन चाहन्छु। यस स्कुलका शिक्षक साथीहरूलाई धन्यवाद दिन चाहन्छु, जसको अथक प्रयासले मध्य प्रदेशकै एउटा नमुनाको रूपमा यो स्कुल स्थापना गर्न सफल भएको छ। किनभने मध्य प्रदेशमै एउटा नेपाली मिडियम र इङ्ग्लिस मिडियम जुन एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नुभएछ र यसले लहान नगरलाई एउटा गौरवमय बनाएको छ। यहाँका गरिबका बच्चा, यहाँका मजदुरका बच्चा, यहाँका किसानका बच्चा जो अति विपन्न परिवार छ, जसले इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलमा पढाउन सकिराखेको छैन, त्यस्ता परिवारलाई, त्यस्ता नगरवासीलाई उहाँले दिएका योगदानलाई हामी भुल्न सक्दैनौँ। र खास गरेर म धन्यवाद दिन चाहन्छु स्वर्गीय श्रद्धेय गुरु लक्ष्मण मेहताज्यूलाई, जसले उहाँले दिएका यो स्कुलका योगदान म धन्यवाद दिन चाहन्छु हाम्रा यस स्कुलका दाता परिवारका दाता ललिता कुशवाहाज्यूलाई र यस समाजमा यस 3 नम्बर वार्डका वार्ड अध्यक्ष लगायत यस समाजका अगुवाहरूका जुन मेहनत, व्यवस्थापन समितिका साथीहरूका मेहनतले गर्दा यो स्कुलका जुन प्रगति भएछ, यसका विकास भएछ कि लहान नगरपालिकामा एउटा गरिबका बच्चा पनि, एउटा मजदुरको बच्चा पनि इङ्ग्लिस मिडियममा पढ्न पाउन् र हाम्रो उद्देश्यलाई यो ल.ल.कु मा.वि.ले जुन साकार गर्नुभएछ उहाँलाई पुनः म धन्यवाद दिन चाहन्छु। र आउने दिनमा अझै पनि हामीले 2082 का लागि लहान नगरपालिकामा अझै एउटा इङ्ग्लिस मिडियम सामुदायिक विद्यालय सञ्चालन गर्न गइराखेका छौँ। त्यसका पूर्वाधार, त्यसमा लाग्ने अनुदान, त्यहाँका शिक्षक व्यवस्थापन सम्पूर्ण नगरपालिकाले व्यवस्थापन गर्ने त्यो स्कुलको नाम हो पररिया मावि लहान 11-12। त्यसैले अब आउने दिनमा अझै यस शिक्षालाई तर हामीले सबैले पोजिटिभ थिङ्किङ लिएर हाम्रा सरहरूले, हाम्रा हेड सरहरूले गरेका योगदानलाई हामी समाजले बिर्सिनु हुँदैन। गुरु भनेको यो समाजका लागि, हाम्रा बालबच्चाका लागि, विद्यार्थीका लागि वास्तवमा एउटा प्रेरणाका स्रोत हुन्। त्यो गुरुलाई हामीले सम्मान गर्नुपर्छ। तर कता कता मैले हेरिराखेको हुन्छु, कुम्भ स्नान गरेर आउनुभयो गुरुहरूले इमान्दार। म त कुम्भ भन्दा पनि हाम्रा परहरूको जुन सेवा छ त्यो ठुलो छ। 15 रुपियाँमा कुन बच्चाले अन्डा खान पाउँछ, मासु चुरा खान पाउँछ, फलफुल खान पाउँछ? राज्यले 15 रुपियाँ नास्ता दिएछ। तर म पर सरहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको मेहनत, तपाईँहरूको लगानी र तपाईँहरूको विश्वासले आज 15 रुपियाँमा चटपटी नपाउने हाम्रा विद्यार्थीहरूलाई मासु चुरा खुवाएको छ। आज 15 रुपियाँमा अन्डा नपाउने अन्डा खुवाइराखेछ, फलफुल खुवाइराखेछ। त्यसैले हाम्रा सरहरू धन्यवादका पात्र हुनुहुन्छ। उहाँले गरेका योगदानलाई यो कुम्भ पनि तपाईँहरूको जुन सेवा छ त्यो कुम्भभन्दा पनि महान छ भनेर म भन्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षा प्रेमी साथीहरूलाई।